पानी ल्याइदिनु भएछ आइस सरले।
अहिले त अब हाम्रो सरपञ्च आउँदाखेरि यति यति श्रम गर्नुभएको छ, सबैलाई बुद्धि ज्ञान दिनुभएको छ होइन। यस्तो गरेर विकास हुन्छ आफ्नै देश।
बाँकी चाहिँ कुन कुन कहाँ कहाँ बन्ने अहिले टुङ्गो भएको छ, ए टुङ्गो भएको छ। यो एउटा चाहिँ ठाउँ चाहिँ छ।
ठाउँ त छ नि होइन बनाउँदाखेरि त? अब होइन, फेरि त्यहाँ अर्कोले पनि भनिरहेको छ कि तपाईँलाई नै।
मिल्छ।
पानी ल्याइदिनु भएछ आइस सरले।
अहिले त्यो साप्ताले पोखरीको चाहिँ इस्टिमेट निकाल्ने काम भइरहेको रहेछ।
इस्टिमेट निकाल्दै हुनुहुन्छ उहाँहरूले। अनि यता तलको पनि अब निकाल्नुहुन्छ। यताको चाहिँ तपाईँको डोनरहरूलाई अब दिन आँटेको हो नि त, एउटा पोखरी एउटा डोनरलाई दिँदैछ। त्यसले गर्दा डोनरहरू पनि 5-6 जना आइसक्नु भयो होला मलाई जहाँसम्म लाग्छ। अनि उहाँहरू डोनरको लागि चाहिँ अब पोखरीको नाम पनि डोनरकै नाममा हुन्छ कि।
ए, प्रत्येक पोखरीको।
नम्बर 1 पोखरी, नम्बर 2 पोखरी नभएर मान्छेको नाममा डोनर कसको सम्झनामा गर्नुहुन्छ उहाँको नाममा हुन्छ पोखरी।
र यो पानी चाहिँ कस्तो गजब है, अहिले पनि हामीले देखिरहेको छौँ पानी मजाले नै बग्यो।
हजुर। यो तपाईँको यहाँ माथिको जति पनि जरुवा पानी हुन्छ, उम्रेको पानी, त्यो पानी चाहिँ कन्टिन्युस बग्दो रहेछ।
हजुर।
अब यो बिचमा चाहिँ लास्ट खडेरीमा चाहिँ अलिअलि हुन्छ अरे होइन, त्यसपछि फेरि बर्खा लागेर सुरु हुन्छ अरे कि। त्यही भएर हामी यो पानी, यो पोखरीलाई चाहिँ, यो पानीलाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्नको लागि अहिले यसको बाटोहरू बनाइदिँदैछौँ होइन, त्यसरी मिलाउँदैछौँ कि तपाईँको।
हजुर, हुन्छ, धन्यवाद हजुर।
हुन्छ, धन्यवाद।
यहाँ चाहिँ तपाईँहरूले जिम्मेवारी पाउनु भएको पाँच बहिनीले, पाँच बहिनी हुनुहुँदो रहेछ यहाँ।
हजुर, अंश परेको अरे हाम्रो पुर्ने
यो चाहिँ पुर्नुपर्ने, यो खाल्डो थियो, ए मिलाउने।
मिलाउने। हजुर,
ए हजुरहरू आउनुभएको 11 बजीदेखि नै उहाँहरू आफ्नो जिम्मेवारी पाएको जिम्मा गरिराख्नु छ, पुरा गर्दै हुनुहुन्छ।
पहिला मिल्दैन फेरि। यो समूहमा बनाउनु
गहिरोमा अलिक होइन, अप्ठ्यारो ठाउँमा चाहिँ अलिक धेरै दिनु पर्यो।
अहिले मिलेन भने त
पद्मा दिदी नमस्कार,
तपाईँहरू गर्नु होला, हामी दुईजना पालो दिउँ त।
होइन। यो हाम्रो अंश हो,
दिदी नमस्कार,
अनि कहाँ लागेको त अनि हामीलाई चाहिँ?
यो हाम्रो अंश,
नमस्कार।
जाउँ उता गएर सोध्नु।
यो हाम्रो अंश हामीलाई जिम्मा दिनुभएको, अरूलाई दिनु हुँदैन अरे क्या।
यो अक्षरमा परेको बाँड्दिनौँ,
ढिलो आइयो कि आज?
नदिने आफ्नो हामीलाई पुगेको छैन।
हामीलाई नै पुगिरहेको छैन होइन। ल उहाँहरू दिदीबहिनीहरू पाँचजनाले मिलेर यहाँ चाहिँ सम्याउने काम गरिराख्नु भएको छ। हजुर कति नम्बर वार्डबाट हो?
हामी 11, 16।
11। सबै टिमै 11 हो? 16।
कति तपाईँ?
हुन्छ, ठिक छ।
13 अरे। म 13 गरेँ हो।
13। ए उहाँ चाहिँ 11।
हजुर, हामी चाहिँ 11।
ए उहाँ 11। तपाईँहरू चाहिँ यहाँ निरन्तर श्रमदानमा हुनुहुन्छ?
निरन्तर भन्दा पनि म चाहिँ कहिले कहिले, हामी तिनजना कहिले कहिले, अरू चाहिँ निरन्तर।
हजुर हजुर, बिहाको बेलामा है।
निरन्तर आउने चाहिँ कता जानुभयो उतातिर।
ए तपाईँ योभन्दा अगाडि पनि पाइप तान्नु पनि पुग्नु भएको थियो होला
हामी भ्याउँदा ए प्याप तान्नु त सुरुदेखि सकिन्जेलसम्म प्याप तान्नु त
सुरुदेखि नै है? पाइप पुर्नु पनि जानुभएको छ?
गएको जान्छौँ पुग्नु पनि।
समय मिलाएर जानुहुन्छ।
हजुर, समय मिलाएर
ए हजुर,
एकदम जान्छौँ।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम भीमकुमारी राई।
भीम कुमारी राई, धरान 11।
हजुर, धरान 11। हजुर
तपाईँ जुन यो मेहरका साम्पाङको अभियान छ नि, अभियानमा सुरुदेखि नै हुनुहुन्छ?
हजुर, सुरुदेखि नै हामी त सुरुदेखि नै भ्याउँदा त दिल्ली गएकै छौँ।
हजुर। तपाईँलाई के कुराले चाहिँ प्रभाव पर्यो र यो अभियानमा, महाअभियानमा लागिराख्नु भएको छ?
अब एकदम पहिलाको नेताहरूले केही गर्नु सक्नु भएन। अहिले त अब हाम्रो हर्क साम्पाङजी आउँदाखेरि यति यत्रो श्रम गर्नुभएको छ, सबैलाई बुद्धि ज्ञान दिनुभएको छ होइन। यस्तो गरेर विकास हुन्छ, आफ्नै देश बनाऊ भनेर भन्नुभएकोमा चाहिँ हामीलाई त्यही भएर चाहिँ हामी यता लागेको।
अनि यो ज्येष्ठ नागरिक पार्क भन्दा चाहिँ कस्तो तपाईँलाई सब सुन्दा सुन्दा कस्तो लाग्यो?
हामीलाई त आनन्दै आयो। पहिलो उद्घाटन हुँदा पनि हामी आएका थियौँ।
हजुर
त्यति बेला त यहाँ त गाडी थियो नि, गाडी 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 खेल्दा खेल्दा दिनभरि गएको।
हजुर,
अब ज्येष्ठ नागरिक पार्क बन्दैछ भनेपछि अब हामी पनि दिनदिनै हुन्छौँ होइन, हामी पनि घुम्नु जानुपर्छ भनेर त्यसमा चाहिँ हामी लागेको।
हो हजुर। त्यही त, केटाकेटीको पार्क छ होइन, युवा युवती रमाउने खालके पार्कहरू छ, बुढाबुढी रमाउने ठाउँ नभएको होइन त?
रमाउने बुढाबुढी रमाउने ठाउँ नभएकोले त्यही कारण यहाँ बनाउनु सुरु गर्नुभयो।
हो
त्यही भएर हामी पनि लागु परिआएको।
लाग्यो मलाई।
हजुर,
यो नसकिन्जेलसम्म तपाईँ साथ दिनुहुन्छ यहाँ?
साथ दिने सास नगइन्जेलसम्म हामी साथ दिएको दिएकै। सास भइन्जेल खुट्टा टेकिन्जेल आँखाले देखिन्जेल चाहिँ हामी साथ छोड्ने छैन।
त्यस मेरो हर्क साम्पाङलाई साथ छोड्नुहुन्न?
हजुर, छाड्दैनौँ हामी चाहिँ।
ए हुन्छ। तपाईँ यो श्रम संस्कृति पार्टीमा पनि हुनुहुन्छ?
हजुर, छौँ।
ए हस्, धन्यवाद।
ढुङ्गालाई मर्मत
ढुङ्गालाई मर्मत गर्न थाल्नुभयो तपाईँहरूले?
हजुर,
तपाईँहरू कतिजना यो टिममा चाहिँ?
हामी यति नै।
यतिजना तपाईँहरूले फाल्टै पाउनु भएको रहेछ। यो ढुङ्गा चाहिँ के गर्ने अरे दाजु?
यसलाई चाहिँ यहीँ गाडिदिने,
ए यसलाई यो खनेर फेरि यहीँ हाल्नु नि, पुर्नु नि?
यसलाई बाटो आउँछ कि
ए हजुर
यसलाई कि फुटाएरै बाहिर निकाल्नु पऱ्यो, फुटाउन टाइम लाग्ने, यसो गर्दा छिटो हुने भयो, सजिलो पनि हुने भयो।
हजुर। ए हो, फुटाइराख्नु त गाह्रो।
अलिकति गाडे गएर खनेर पर्लक्क लडाइदियो, अनि त्यसमाथि माटो थपिदियो, अनि बाटो पनि छ।
हजुर, माटोले पुर्थ्यो। ए ल, यो हजुरहरूको जिम्मा पाउनु भएको।
त्यस्तो छ यसको स्टेबिलिटी है। हजुर
ल, यसरी उहाँहरूले जिम्मा पाउनु भएको छ।
हजुर, होइन भन्नुपर्छ, भरे लडाइसकेपछि फेरि निकाल्नु मिल्दैन,
गहिरै खन्दाखेरि बरु ठिक हुन्छ। गहिरै।
पानी छिर्ने यताबाट खन्नु पहिला उसले खन अनि
यहाँ पनि एउटा पोखरी बन्दैछ र यहाँ यसरी पोखरीमा छेउछेउ माटो भर्ने कामहरू, मिलाउने कामहरू भइरहेको छ।
सुन्ताको अघाउनु भएको थिएन, झन्डै पोखिदिनु भयो।
देश आज जिउने शैली खोज्दा, जिउने शैली खोज्दा, दसैँको भागमा मिठो खाना राम्रो लाउनु खोज्दा, होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गर्ने दिन आइसक्यो।
भयो, लाइट किन लानु?
गीत सुनेर त गीतको धुनमा त भारी पुगेको पनि थाहा पाउनु भएन। अन्त कस्तो मिठो गाउनु हुँदो रहेछ हजुरले त गीत त। मैले
यो एउटा पनि लगाइदिइहालौँ। एउटा ल, एउटा
एउटा अरे
पुगेन भारी। यो चाहिँ के बन्न लागेको दिदी?
यहाँ चाहिँ अब
माछा पोखरी।
यो माटो निकालेर सम्याउने काम छ है।
हजुर,
अघि ढुङ्गा निकाल्यौँ, अहिले माटो, अनि यहाँ अब सम्याउने काम छ यो माटो।
ए
किन इधर?
बहिनी कताबाट, कति नम्बर वार्ड?
म धरान 11।
11। के हजुरको नाम?
रेशमा।
रेशमा। ए, श्रमदानमा निरन्तर हुनुहुन्छ?
हजुर।
ए, कति वर्ष पुग्नुभयो भन्न मिल्छ? 17। ओहो, प्योर जेन्जी हुनुहुँदो रहेछ। अनि यसरी चाहिँ श्रम गर्नलाई कसरी उत्साहित हुनुभयो?
होइन, घरको सबैजना गर्नुहुन्छ अनि त्यस्तै हजुर।
मनपर्छ? ए ल, गुड। हस्, यस्तो भर्खरको युवाहरूमा यो जोस देख्न पाउँदा आफ्नो श्रमप्रति, विकासप्रति चाहिँ उहाँहरू यति लालायित हुनुहुन्छ र राम्रो कुरा हो। समय चाहिँ घरमा त्यतिकै व्यतीत गर्नुभन्दा यहाँ आएर चाहिँ ढुङ्गा माटोहरूसँग खेल्दाखेरि पक्कै पनि केही न केही थप चाहिँ काम हुन्छ।
गाडी त्यो भनेकै लिम्बूमा रिलेटेड छ। गाडी पनि लिम्बूकै थियो। आउनु भएको थियो त के लिम्बू हो?
उपेन्द्र सुब्बा। उपेन्द्र सुब्बा।
म आफै पनि लिम्बू हो कि मैले पनि जारीवान हेरेर अलिकति थाहा पाएँ अरे।
हुन्छ त्यसमा हामी यो सबै रेलिङले बारिन्छ। अनि तपाईँको यो हामीले अस्ति यहाँ मिसकिटी थियो र अहिले पुरेको छौँ होइन। यो पुरेर फेरि हामी यसलाई गरेपछि चाहिँ तपाईँको यहाँ अब हामीले के अरे पुरिसकेपछि यहाँ टक्क हामीले जग खनेर, यो तपाईँहरूको चाहिँ पक्का जग खनेर बनाउने डिजाइन हो कि।
हजुर।
त्यो गरेपछि तपाईँले ठिक्क यहाँ बनाउँछ, यो सानो ठिक्क रुख यतापट्टि बनाउँछौँ। अनि यो चाहिँ अलिकति उता त्यो हाम्रो रेलिङभन्दा अलिकति उतासम्म त्यो रुखको छेउछेउसम्म लान्छौँ। अनि हाम्रो तल चाहिँ तपाईँको पछि उसो पहिरोको लागि यताउताको लागि चाहिँ रेलिङ ग्याबिन वाल र ठाउँ ठाउँमा चाहिँ कङ्क्रिट चाहिँ लगाउँछ मेरो साथीले।
ग्यापिङ वाल क्या
हजुर।
अस्ति हामीले दुइटा चारवटा लगाइसकेको छौँ, यसरी लाउँदै जान्छौँ हामीले।
लगाएको छ
अब यो चाहिँ वर्षौँ बसेको जमिन भएको कारणले गर्दा हामीले त्यस्तो डर हुँदैन यहाँ चाहिँ। अनि तपाईँको
जुन हाम्रो चारवटा हाम्रो होइन रेस जुन बनाउनु आँट्नु भएको यही एरिया जाने हो नि त
होइन, यहाँ चाहिँ यहाँ एउटा बन्छ, तपाईँहरूको चाहिँ यहाँ बन्छ।
एउटा। हजुर हजुर,
अर्को अब बाँकी चाहिँ कुन कुन कहाँ कहाँ बन्ने अहिले त्यो टुङ्गो भएको छैन।
ए टुङ्गो भएको छ।
ठाउँ त छ नि होइन बनाउँदाखेरि त?
यो एउटा चाहिँ ठाउँ चाहिँ छ।
अर्को नेक्स्ट उसको लागि पनि अर्को एकजना अर्को व्यक्तिले पनि भन्दैछ कि त्यही
अरू होइन, फेरि त्यहाँ अर्कोले पनि भनिरहेको छ कि
हजुर
भएर
तपाईँलाई नै हामी कन्ट्याक्ट गर्छौँ।
मिल्छ। तपाईँहरू चाहिँ आफ्नै भित्रको कि अलिक उसो?
अलिक साथी, हाम्रो साथीभाइ भनौँ न,
मेरो साथीले पनि क्या हामीले
ए हुन्छ,
साथी हामीले नै हाम्रै थ्रुबाट भनौँ न, हामीले नै
गर्ने भनेपछि उसले पनि गर्ने भन्दैछ क्या।
ए हुन्छ, त्यो हुन्छ तपाईँको।
उहाँलाई जानकारी गराएको।
त्यो हामीले जम्मा सँगै त राख्दैनौँ,
होइन, उसको आफ्नै फाल्टै नि।
फाल्टै
जम्मा चारवटा बनाउँछौँ त्यो।
अब म भन्छु ठाउँ रहेछ भन्छु, अनि तपाईँलाई कन्ट्याक्ट गरिहाल्छु।
हजुर। अनि उहाँहरू भिजिटै गर्दा हुँदैन।
उनीहरू त भिजिट गर्नु त आउँछ होला आमा चाहिँ।
अहिले उनीहरू बाहिरै छन्, भयो भने
ए बाहिर छ त ठिकै छ। अनि यो आराम घर चाहिँ तपाईँको यहाँ बनिनेहरूभन्दा सबैभन्दा बलियो हो कि,
हजुर, त्यही भनेर त हामी राम्रै बनाउने बनाइसकेपछि
पक्का बलियो हुन्छ। त्यही भएर यसको कस्ट पनि अलिकति हामीले
ठिकै छ।
होइन, ठिकै छ त
हिसाबले।
ल यहाँनिर उ भयो, अब जाउँ, ल अब माथि नै उ गरौँ कुरा, ल
कस्ट त।
ल आउनुहोस् न है माथि।
जाउँ, आउनु।
उहाँहरू चाहिँ दाताहरू र यहाँ चाहिँ विश्राम घरको लागि चाहिँ उहाँहरू आफै पनि आउनुभएको थियो फिल्ड हेर्नलाई र गोपाल दाइले यहाँ चाहिँ फिल्ड देखाइसक्नु भएको छ, यो ठाउँमा बन्ने छ भनेर।